सुरुमा हामीले फर्स्ट अडिसन हामीबाट हामीले स्टार्ट गरेको थियौँ, जुन अडिसन चाहिँ हाम्रो कुक सारङ रेस्टुरेन्टमा भएको थियो। र त्यसै गरी हाम्रो सेकेन्ड अडिसन हाम्रो धरान भ्यू पोइन्ट, जुन चाहिँ हाम्रो माथि धरानदेखि माथि जिरो पोइन्टदेखि माथि रहेको छ, त्यहाँनिर हामीले गरेको छौँ। र सँगसँगै हामीले गर्दै गर्दै ट्रेनिङ सेसनदेखि लिएर हाम्रो विभिन्न फोटो सेसनदेखि लिएर विभिन्न राउन्डहरू पार गर्दै आज चाहिँ हामी ट्यालेन्ट राउन्डसम्म आइसकेका छौँ। र ट्यालेन्ट राउन्डसम्म आउने क्रममा हामीले विभिन्न ट्रेनिङहरू सँगसँगै हामीले हाम्रो कन्टेस्टेन्टहरूलाई विभिन्न सामाजिक सेवा सँगसँगै होइन हामीले बोलबम सेवा अनि सँगसँगै विभिन्न हाम्रो धरानका मेयरज्यूले जुन आयोजना गर्नुभएको लागु औषध विरुद्धको जनचेतना कार्यक्रममा सामेल सँगसँगै लिएर धेरै कुरामा हामीले इन्भल्भ गराइसकेका छौँ। र आज हामी ट्यालेन्ट राउन्डसम्म आइसकेका छौँ। र यो ट्यालेन्ट राउन्डसम्म आइसक्दासम्म पनि धेरै कुरा छ, जस्तै हाम्रो अहिले ब्युटी पेजेन्ट अनि मोडलिङ भन्ने बित्तिकै अलिकति मान्छेको हेर्ने दृष्टिकोण अलिकति फरक पर्छ होइन, अलिकति हेर्ने दृष्टिकोण फरक पर्छ। अनि मोडलिङ भन्ने बित्तिकै छोटो लुगा लाउने, नकल पार्ने भन्ने पनि बुझिन्छ हाम्रो नेपाली समाजमा है, अझै पनि त्यो कुराहरू छ। तर त्यो कुरा सँगसँगै पनि त्यो हरेक समस्याको बावजुद पनि हाम्रो जतिजना हाम्रो 24 जना कन्टेस्टेन्ट हुनुहुन्छ त्यो कुरालाई फेस गरेर आजसम्म आउनुभएको छ यहाँनिर। जसको चाहिँ हाम्रो पेजदेखि लिएर हरेक कुराहरू भिजिट गर्दाखेरि एउटा मोडलिङ भनेको चाहिँ एउटा छोटो लुगा लाएर सो गर्ने मात्र नभएर आफूमा भएको प्रतिभालाई अझ उजागर गर्दै आफ्नो पर्सनालिटी डेभलपमेन्ट सँगसँगै आफूमा एउटा कन्फिडेन्स बिल्डअप गर्ने कुरा पनि रहेको म तपाईँहरूलाई जानकारी गराउँछु। किनभने उहाँहरूले यो समय बावजुद पनि आफ्नो मान्छेलाई चाहिँ यहाँसम्म सपोर्ट गरेर यहाँसम्म ल्याउनु नै त्यो नै एउटा ठुलो कुरा रहेको छ। सो म ढिलो नगरिकन सम्पूर्ण हाम्रो गेस्ट जजेसज्यूहरू सँगसँगै हाम्रो सम्पूर्णलाई म स्वागतम स्वागतम भन्दै बाँकी समय म हाम्रो कार्यक्रम सञ्चालिकाज्यूलाई दिन चाहन्छु। धन्यवाद।
A very good afternoon, ladies and gentlemen. Let me introduce to you as myself. I am Rinchen Tamang, 11 years of age, and the winner of Junior Mr. and Miss Dharan 2023 Season 3. I take this opportunity to thank our Honorable Sir, Mr. Nischal Palikhe, the event director for this pageant. He was also my event director, and he has always been providing platforms to such participants like us by giving us such opportunities. Thank you so much, Nischal sir. Sincerely request Zunika Prasai madam to kindly look after the time. Before starting the event, ladies and gentlemen, may I take the pleasure to thank all our sponsors and supporters without whose help and support this event would have not been possible. Our vote of thanks goes to finale co-sponsor New Look Beauty for Life and Love Warmth Makeup, main sponsor of Talent Round, AL Pest Control Services, co-sponsor of Talent Round, E-Planet Consultancy and Visa Services, Eye Care Partner, Bhanu Chasma Ghar, Hospitality Partner, Tourist Land Resort, Official Boutique, Trendsetters Fashion Studio Itahari, Insurance Partner, Reliable Nepal Life Insurance Limited.
महत्त्व कहिले पनि घट्दैन। LNC Model Agency Private Limited द्वारा आयोजित मिसेस धरान आइकोन 2024 सिजन 1 को प्रतियोगी अङ्क 1, म हुँ सपना बुढाथोकी। धरानको 11 नम्बर वडालाई प्रतिनिधित्व गर्दै आदरणीय सम्मानीय उपस्थिति सम्पूर्ण महानुभावहरूलाई सम्मान तथा अभिवादन पक्राउन चाहन्छु। ट्यालेन्ट राउन्डमा मैले हामी नेपालीहरूको महान चाड तीजलाई समेटेर हाम्रो समाजमा घटेको केही घटनाहरूलाई समेट्ने कोसिस गरेको छु, अभिनय गर्दैछु, स्वीकार दिनुहोला। हस् त, धन्यवाद। जय धरान, जय नारी।
साह्रो माइती जान मन लागेको छ। के गर्नु, विवाह गरेर आमाले पठाएदेखि एकचोटि पनि गएको छैन। सपनामा पनि खालि माइती गएको मात्रै देख्छु। यसपालि पनि खिर पकाएर मेरै बाटो हेरिराखेकी होलिन् आमाले। के गर्नु, माइती जाने कुरा गरेकी उहाँले सधैँ पिट्नुहुन्छ। खुब याद आउँछ माइती घरको।
छोरीको बजारमा स्वामीज्यूले किनिदिएको, धुँदा धुँदै फाट्यो सिफनको सारीभरिलाई।
पर्दैन जानु माइती।
रिसाएर जित्ने भनेको त आमालाई मात्रै पो रहेछ है। रिसाएर जित्ने भनेको त आमालाई मात्रै पो रहेछ। अरूलाई जित्नुको लागि त यहाँ मुस्कुराउनु सिक्नु पर्दो रहेछ। धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई, साथै उपस्थित हुनुभएको सम्पूर्ण महानुभावहरूमा सेवा नमस्ते। LNC Model Agency Private Limited द्वारा आयोजित मिसेस धरान आइकन 2024 सिजन 1 को प्रतियोगी नम्बर 2 म पञ्चु बान्तावराई, धरान 11बाट। म एक विवाहित महिला, मेरो एउटा 17 वर्षको छोरा छ, साथै म गृहिणी पनि। मेरो अभिरुचि भन्नुपर्दा गीत सङ्गीत, नाच्नु गाउनु असाध्यै मनपर्छ, साथै समाजसेवा रहेको छ। र आजको यस ट्यालेन्ट राउन्डमा मैले एउटा नृत्य लिएर उपस्थित भएको छु। मेरो गीतको बोल छ, भुइँसोरी ढोगे है सोल्टी, भुइँसोरी ढोगे।
घामलुङको काखमा हुर्केकी छोरी, नाम मेरो मिमहाङमा। माया छ पकाई विचार छोगे हो, लगाइदेऊ कि माया छ पकाई विचार छोगे हो, लगाइदेऊ कि माया छ पकाई विचार छोगे हो। तिन्चुला ढोगी माया आजै संसारै भुलेर, तिन्चुला ढोगी माया आजै संसारै भुलेर, भुइँसरी ढोगे हाय सोल्टी, भुइँसरी ढोगे हाय।
हुने सम्पूर्ण उपस्थित विशिष्ट व्यक्तिहरूलाई म रमिला बस्नेतको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन गर्दछु। LNC model agency private लिमिटेडद्वारा आयोजित कार्यक्रम मिसेस धरान आइकन 2024 सिजन 1 को प्रतियोगी अङ्क 3 म रमिला बस्नेत, धरान 6 पानबारीलाई नेतृत्व गर्दै। म एक विवाहित महिला, साथै 7 वर्षीय छोरीको आमा।
पेसाले एक व्यवसायी साथै स्वास्थ्यकर्मी पनि। मलाई गीत सङ्गीत एकदमै मनपर्छ। भविष्यमा गएर सफल व्यवसायी भई यस देशको आर्थिक स्थितिमा टेवा पुर्याउने काम गर्ने सोच राखेको छु। आज यस कार्यक्रममा म एउटा गीत प्रस्तुत गर्न गइरहेको छु, स्वीकार्नुहोला।
अनुहारमा हुँदैन, सुन्दरता भनेको मनको उज्यालो हो। आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, निर्णायक मण्डलज्यू र उपस्थित सम्पूर्णमा नमस्कार। यस एलएनसी मोडल एजेन्सीद्वारा आयोजित मिसेस धरान आइकन 2024 को प्रतियोगी अङ्क 4 म सृजना लिम्बू, धरान 15बाट। म विवाहित महिला हुँ। मेरो एक छोरी र एक छोरा छन्। म गृहिणी हुँ। मेरो अभिरुचिहरू मलाई नयाँ कुराहरू सिक्न, जान्न र नाच्न मनपर्छ र म भविष्यमा एक असल आमा बन्नेछु। आज म हजुरहरूमा महिला सशक्तिकरणको बारेमा आफ्नो केही भनाइहरू राख्न गइरहेको छु। आफ्नो क्षमताको विकास गरी हरेक क्षेत्रमा सक्षम र आत्मनिर्भर बन्नु नै महिला सशक्तिकरण हो। महिला सशक्तिकरणको लागि राज्यले पनि कानुनी रूपमा विभिन्न प्रयासहरू गर्दै आइरहेको छ। महिला सशक्तिकरण र महिला हिंसा अन्त गर्नको लागि महिलाहरूलाई सचेत बनाउनु आवश्यक छ। महिलाहरूलाई लागि अगाडि बढाउनुपर्छ। धन्यवाद।
त्यसैले हामी सशक्त बनाऔँ र सुन्दर भविष्यको निर्माणमा जुटौँ। ड्यासमा बस्नुरहेका सम्पूर्ण निर्णायक मण्डल साथै राष्ट्रको चौथो अङ्ग मिडियाकर्मी, सुरक्षाकर्मी, उपस्थित अग्रज साथै सम्पूर्ण मेरो साथीहरूमा म मिसेस आइकनको अङ्क नम्बर 5 सिन्धु सुब्बाको तर्फबाट सेवारो नमस्कार। म दुई सन्तानकी आमा हुँ। पेसामा म एक महिला व्यवसायी हुँ र मेरो अभिरुचिहरू भन्नुपर्दा नयाँ नयाँ पुस्ताका किताबहरू अध्ययन गर्न साथै नयाँ नयाँ संस्कृतिको बारेमा अध्ययन गर्न मलाई निकै नै मनपर्छ। र अन्त्यमा मेरो लक्ष्य नयाँ नयाँ पुस्ताका युवाहरूलाई म एक महिला व्यवसायी भएर मेरै देश नेपालमा रोजगार दिन चाहन्छु। जय धरान, जय नारी। ब्युटिफुल जज म्याम सरहरूको लागि चाहिँ झनै एक थुन्से कोसेली लिएर आउँदैछु। बसेर खानुपर्छ है म्याम सर, एकदमै मिठो छ। धन्यवाद, जय नारी।
ए ढाकाको साडी लौ कि भन्छु, हजुरलाई भेट्न आऊ कि भन्छु। ए भेट्नलाई आउँदा पालाम गाउनु, ढाकाको कोट र टोपी लाउनु।
ढाकाकै साडी ढाकाकै बर्को, जुनभन्दा राम्री सजिएको। सुम्निमा पारुहाङ पुजेर, लिम्बूको रितलाई बुझेर। ए लिम्बुनी राम्रो कण्ठेले, घर व्यवहार जान्छ धन्दैले। ए।
गुरु कन्दवा लिम्बू, धरान 15 महादेव चोकबाट। म विवाहित महिला हुँ। म एक सुन्दर छोरीकी आमा पनि हुँ। मेरो अभिरुचि भन्नुपर्दाखेरि म नाच्ने, गाउने, यस्तै नयाँ प्रतिभाको खोजी गर्ने र आफूमा भएको प्रतिभाहरू हजुरहरू सामु प्रस्तुत गर्ने बाचाका साथ म यहाँ हजुरहरूको सामु यो स्टेजमा उपस्थित भइसकेको छु र मेरो गीतको बोल छ आँखैमा राख्छु मेरो देश। कृपया।
आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश, आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश, परेलीमा सजाउँछु मेरो देश। छ नेपालको माया। गुराँस फुल्ने पाखामा छ यो देशको छाया, छायाभित्र बसेको छ नेपालको माया।
Wow, that was such
हाँसो नै छ करोडौँ अनि अरबौँमा एक, तिम्रो हाँसो नै छ करोडौँ अनि अरबौँमा एक, तिमीलाई रुवाउने अधिकार कसैको पनि छैन मेरी आमा। नमस्कार, मेरो नाम रिता विश्वकर्मा, म धरान 6 पानबारेबाट। यस मिसेस धरान आइकन 2024 सिजन 1 को प्रतियोगी नम्बर 8। म चाहिँ यहाँनिर नृत्य देखाउन गइरहेको छु, स्वीकार्नुहोस् मेरो नृत्य। धन्यवाद।
कोशी एकल महिला हुँ र 3 छोराहरूको आमा। मेरो अभिरुचि भन्नुपर्दा मलाई नाच्न, गाउन, नयाँ नयाँ कुराहरू सिक्न मनपर्छ। त्यसैले मैले आज हजुरहरूको सामु एउटा हिन्दी नृत्य लिएर प्रस्तुत भएकी छु। आशा गर्दछु हजुरहरूले स्वीकारिदिनुहुन्छ भनेर। धन्यवाद।
मेरे सपनों के राजकुमार,
आज म कसैको लागि खास छु भनेर घमण्ड नगर्दा हुन्छ। पूजा सकिएपछि फुल पनि पसिना पर्ने भएको देखेको छु मैले। यहाँ उपस्थित हुनुभएका उपमेयरज्यू, निर्णायक मण्डलीज्यू, विभिन्न क्षेत्रबाट आउनुभएका मिडियाकर्मीहरू लगायत उपस्थित सम्पूर्णमा सेवा नमस्कार। एलएमसी मोडल एजेन्सी प्राइभेट लिमिटेडद्वारा सञ्चालित कार्यक्रम मिसेस धरान आइकोन 2024 को प्रतियोगी अङ्क 10 म हुँ लक्ष्मी कुमारी चामलिङ राई, धरान 6 पानबारी निवासी, साथै दुई सुन्दर सुन्दर छोरीहरूको भाग्यमानी आमा। मेरो अभिरुचिहरू भन्नुपर्दा मलाई नाच्नु, गाउनु, नयाँ नयाँ ठाउँ घुम्नु, कथा उपन्यासहरू पढ्नु मनपर्छ। मेरो भविष्यमा मेरो रुचिहरू कथा उपन्यास पढ्नु मनपर्छ र विशेष गरी अझै मलाई रहेको छ। आज यस मिसेस धरान आइकनको ट्यालेन्ट राउन्डमा महिला सशक्तिकरणबारे मेरो केही भनाइहरू राख्न गइरहेको छु। हजुरहरूले स्वीकार्नुहुन्छ होला भन्ने मैले आश राखेकी छु। दमन गरिएको छ। महिलाहरूको 33% मात्र सिट छ। त्यही पनि सरकारी निकायहरूमा जाने हो भने त महिलाहरू जुनै पनि पानी अफिस, बिजुली अफिस, विभिन्न हस्पिटलमा पनि महिलाहरू कोठा पछि जाँदा एकदमै महिलाहरूको उपस्थिति न्यून छ, पुरुषहरूको सङ्ख्या बढी छ। भन्यो भने किन टाढो जानु र महिला सशक्तिकरणको उदाहरण लिनु? हाम्रै धरानमा हेर्नु न, मेयर र उपमेयर महिला पुरुषै पुरुष हुनुहुन्छ। उहाँहरूलाई मैले व्यक्तिगत तोकेर भन्न खोजेको होइन। मैले के भन्न चाहन्छु भने एकजना महिला हुनुपर्ने हो त त्यो सिटमा, किन हुनुहुन्न? महिलाहरूको पाउने अधिकार हनन गरिएको छ। र अहिले भर्खरको देशको निर्वाचनमा हेर्नुहोस्, राष्ट्रपति रामचरण यादव अनि त्यसपछि प्रधानमन्त्री रामचन्द्र पौडेल अनि प्रधानमन्त्री केपी शर्मा ओली पुरुषै पुरुष हुनुहुन्छ माथिल्लो टाउको ओहदामा। किनभने महिलालाई दमन गरिएको छ। महिलाहरू माथिल्लो पोस्टमा बस्यो भने राम्रो, महिलाहरू कमजोर छ, कमजोर महिलाहरूले कमजोर निर्णय लिन्छ। महिलाहरूले लिएको निर्णयमा पुरुष चल्नु हुँदैन भन्ने पुरुषवादी यो समाज हो। त्यसै कारणले पनि महिलाहरू हामी सशक्त अघि बढ्नुपर्छ। महिलाहरूले जोस जागत हिम्मत बढाएर हामी अघि बढ्यौँ भने मात्र महिला सशक्तिकरण भएर जान्छ। उदाहरणको लागि म आफैले आफैलाई लिन चाहन्छु। म एक महिला हो। मैले घरको सम्पूर्ण काम सकेर मैले यो मेरो आफ्नो स्वयं मेरो स्वतन्त्र निर्णयले म आफैले डिसिसन गरेर मिसेस धरान आइकनमा सहभागी हुन आएकी हुँ। यो पनि महिला सशक्तिकरणको एउटा उदाहरण नै म मान्छु। अनि भन्ने भने महिलाहरूलाई राणाकालीन 2007 सालको आन्दोलनपछि पनि 5% त महिलाहरूलाई छुट दिएको थियो राणा शासनको बेलामा। युगमाया जस्तो युग फेर्ने महिला फेरि पनि यो नेपालमा जन्मिनुपर्छ भन्छु। उहाँले गरेको देनहरू हामीले सम्झिने भने अस्मरणीय छ। त्यही अनुसार भन्यो भने 2046 सालको जनआन्दोलनपछि पनि महिलाहरूलाई 33% महिलाको सिट छ। तर महिलाको सङ्ख्या यहाँ भने पुरुषको भन्दा धेरै छ नि त। तर 33% होइन, 50% भन्दा पनि बढी हुनुपर्छ भनेर हामी महिलाहरू एकजुट भएर लाग्नुपर्छ। महिला होइन, महिला दमन, महिला हिंसा भइरहेको छ हरेक क्षेत्रमा। यहाँनिर पुरा नाराबाजी लगाउने ठाउँमा आमासम्म महिलासम्म लाग्नुपर्छ, अनि मात्रै त्यो सभा क्लियर हुन्छ भनेर भनिन्छ। किनभने महिलाहरूलाई देखाउनु सोपिस लुगा रूपमा लगेको।
र उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक अभिवादन, नमस्कार। म भगी लिम्बू, धरान 15 निवासी, पेसाले म नर्स, विवाहित, साथै दुई सन्तानको आमा। र यस एलएनसी मोडल एजेन्सीद्वारा आयोजित मिसेस धरान आइकन 2024को प्रतियोगी अङ्क 11 र मेरा अभिरुचिहरू भन्नुपर्दा मलाई नृत्य, भ्रमण, साथै फुलहरू सजाउन र रोप्न एकदमै मन पराउँछु। र आज भोलिका दिनहरूमा म नारी सम्बन्धित अथवा नारी सशक्तिकरण सम्बन्धित नै आबद्ध भएर काम गर्ने योजनाहरू छन्। र आजको यस ट्यालेन्ट राउन्डमा म मेरै पेसा अन्तर्गत मेरो कामलाई दर्शाउने सानो भूमिका गर्न गइरहेको छु। धन्यवाद।
नर्सको अर्थ हेरचाह अथवा एक किसिमले माया गर्नु हो। यस हिसाबले बुझ्दाखेरि नर्सिङको सिलसिला मानव उत्पत्ति भएसँगै उपस्थित भएको भन्न सकिन्छ र उक्त अनौपचारिक क्रमलाई एक औपचारिक पेसामा रूपान्तरण गर्ने निर्णय, न्याय, सत्यता र निष्ठालाई मध्यनजरमा राखी सेवा प्रदान गर्दछौँ। संसारको जुनसुकै कुनामा पालना हुने यी सबै सिद्धान्तहरू हामी नेपाली नर्सले पनि त्यति नै ससम्मानका साथ पालना गर्दै आएका छौँ र गरिरहनेछौँ। नर्सिङ एक।
सर, सपना त्यो होइन जुन निदाएको बेला देखिन्छ, सपना त त्यो हो जसले निदाउन दिँदैन। सपना त्यो होइन जुन निदाएको बेला देखिन्छ, सपना त त्यो हो जुन जसले निदाउन दिँदैन। आदरणीय निर्णायक मण्डलज्यूहरू, साथै सम्पूर्ण कार्यक्रममा उपस्थित महानुभावहरू र आजको हाम्रो विशेष अतिथि धरानको हाम्रो उपमेयर आयेन्द्र विक्रम बेगाज्यू, साथै हाम्रो मिडियाकर्मीज्यूहरू र हाम्रो पत्रकारज्यूहरूमा मेरो न्यानो अभिवादन। नमस्कार, म धरान 15बाट लक्ष्मी लिम्बू। म एक विवाहित महिला हो। मेरो एक सन्तान रहेको छ। भगवानको कृपाले गर्दाखेरि मेरो अभिरुचिहरू भन्नुपर्दाखेरि नाच्ने, गाउने, समाजसेवा गर्ने, भविष्यमा गएर म एक असल समाजसेवी भएर समाजसेवा गरेर आफ्नो पहिचान राख्न चाहन्छु। धन्यवाद। गाउन गइरहेकी छु।
पिठ्यौमा स्याउलाको भारी, खाली गोडा के गरौँ बाटो, गाउँ बेसी गर्ने कुनै नारी देख्यौ भने सोह्रै आना, तिनै हुन् तिनै मेरो आमा हो, तिनै हुन् तिनै मेरी आमा। पिठ्यौमा स्याउलाको भारी, खाली गोडा के गरौँ बाटो, गाउँ बेसी गर्ने कुनै नारी भेट्यो भने चिन्नु सोह्रै आना, तिनै हुन् तिनै मेरी आमा।
मिसेस धरान आइकन 2024 सिजन 1 को प्रतियोगी अङ्क 14। मेरो नाम रहेको छ होमा लिम्बू। म धरान 15मा बस्छु। मेरो दुई सन्तान छन् र मेरो पेसा भन्नुपर्दाखेरि विगत लामो समयदेखि व्यवसाय गर्दै र अभिरुचि रहेको छ नयाँ नयाँ ठाउँमा घुम्ने, नयाँ नयाँ कुरा सिक्ने र भविष्यमा म असल आमा बन्नेछु। र आज मैले एउटा छोटो गजल लिएर आएको छु। म आफैले कथेको हो र स्वीकारिदिनु होला भन्न चाहन्छु। मेरो गजलको शीर्षक रहेको छ आमा, र मेरो आमा पनि बसिराख्नु भएको छ अगाडि। आमा तिमीले 9-9 महिना कोखमा राखी जन्म दियौ मलाई। आमा तिमीले 9-9 महिना कोखमा राखी जन्म दियौ मलाई। आमा तिमीले न्यानो काखमा राखी हुर्कायौ मलाई। आमा तिमीले न्यानो काखमा राखी हुर्कायौ मलाई। मेरा हरेक गल्तीहरूलाई माफी गर्दै सुधार्न सिकायौ मलाई। मेरा हरेक गल्तीहरूलाई माफ गर्दै सुधार्न सिकायौ मलाई। मेरा हरेक पाइलाहरूमा साथ दियौ मलाई। मेरा हरेक पाइलाहरूमा साथ दियौ मलाई। मेरो हरेक दुःखहरूलाई बिर्सिदिए तिम्रो ममताले। मेरो हरेक दुःखलाई बिर्सिदिए तिम्रो ममताले र सधैँ तिम्रो हात समाएर हिँड्ने गरेँ मैले। र सधैँ तिम्रो हात समाएर हिँड्ने गरेँ मैले। आमा तिमी छौ त मलाई के को डर, म दुनियाँसँग लड्न सक्छु। आमा तिमी छौ त मलाई के को डर, म दुनियाँसँग लड्न सक्छु। कसैलाई भन्न नसकेको मनको कुरा तिमीलाई नै भन्न सक्छु। धन्यवाद।
Guests and all of the beautiful people present here. I'm Monosil Rai, age 35 years, contestant number 15. I am a married woman blessed with a beautiful daughter of 10 years age. I am representing our beautiful Bangari, Dharan 6, and my hobbies are traveling, hiking. I also love writing poems.
And in the future, I would like to continue doing the things I have been doing and also publish a book, a collection of my own poems. And today I'm going to recite a poem for all of you. And I think you know the story that we have heard in our childhood about the tragic story of Lali Guras and Uttis. And if you know the story, I think you can understand the meaning behind using those two words frequently in my poem. So here goes my poem. ढकमक्क फुलेकी छु बने ढाक्ने गरी, भोलि उजाड मौसममा धुस्रो र फुस्रो हुँदा त्यसले चाहिँ सोच बदल्दैनौ र तिमी। मैले नदिएको हक जताउन जानेछौ तिमी, मैले नदिएको हक जताउन जानेछौ तिमी। सारा दुनियाँका आँखा देख्छौ, समाजले बनाएको सिद्धान्त सिकाउँछौ पनि, अनि बिर्सन्छौ जहाँ सिद्धान्तहरू बन्दै गए त्यही धेरै मध्येको एक पात्र म हुँ भनी। तर गुराँस नै हौ तिमी, तर गुराँस नै हौ तिमी, एक गल्तीले सदाको लागि घृणाको पात्र हुने उतिस हुँ म। अनि तिमी ढकमक्क फुल्नु सबैको मनभरि राज गर्ने गरी, तिमी ढकमक्क फुल्नु सबैको मनभरि राज गर्ने गरी, म भिरमै उम्रिउला फर्केर नहेर्नु, कति टुटेको मेरो मन पनि। माया हकले जताउन जानी, माया हकले जताउन जानिन, तर सबैतिर मेरो नखरा र घमण्डको चर्चा भयो कति कति। मैले त ज्यान राखेर माया गरेको थिएँ, मैले ज्यान दिएर माया गरेको थिएँ, तर माया पाएन भन्छौ किन हो खै कुन्नी। अनि कुन माया कुन हकको कुरा हुन्छ सधैँ, बाँच्न मलाई पाखण्डी तिमी बिना छ, मैले रोजेको तिमी कहाँ हौ र तिमी। Thank you.
संसारलाई अगाडि बढाउन मात्र होइन, नारीले संसारलाई जित्न पनि सक्छ। नमस्कार फ्याफुल्ला। आज यस कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, निर्णायक मण्डलीज्यू, पत्रकारज्यूहरू र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका महानुभावज्यूहरूलाई मेरो न्यानो अभिवादन। एलएनसी मोडल एजेन्सी प्राइभेट लिमिटेडद्वारा आयोजित मिसेस धरान आइकनकी प्रतियोगी अङ्क 17। मेरो नाम तारादेवी तामाङ। म धरान 15 मा बस्छु। म विवाहित महिला हुँ। म 42 वर्षकी भएकी छु। मेरो दुई छोरी र एक छोरा रहेको छ। मेरो अभिरुचि भन्नुपर्दा मोडल गर्न, नाच्न, समाजसेवा गर्न र नयाँ नयाँ कुराहरू सिक्नु हो भने भविष्यमा गएर एउटा कलाकार बन्ने, वृद्ध आश्रम खोल्ने मेरो सोच रहेको छ। आज म नाच्न लागिरहेको छु। मेरो गीतको बोल छ स्याजी है स्याजी है। यस सुनाउन अवसर दिनुभएकोमा यस एलएनसी मोडल एजेन्सीलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। हजुरहरूको पल शुभ रहोस्। धन्यवाद।
बाजेले डम्फु बजाएको देख्दा बोजूले कम्मर मर्काएको।
धरान 11मा बस्छु। मेरो दुई सन्तानको मम्मी है। मेरो रुचि भन्नुपर्दा चाहिँ नाच्ने, गाउने, रमाउने त्यो चाहन्छु। भविष्य चाहिँ असल आमा बन्न चाहन्छु। धन्यवाद, नमस्कार। मेरो एउटा सानो नृत्य देखाउन आँटेको छु।
प्रेमी हुन्, नारी असल समाजको हिस्सा हुन्।
नारी सुन्दरताकी खानी पनि हुन्। यही भनाइलाई मध्यनजर गर्दै सर्वप्रथम यहाँ उपस्थित सम्पूर्णमा नमस्कार। मिसेस धरान आइकन 2024 को प्रतियोगी अङ्क 20, म 19, म सम्झना घिमिरे, धरान 8बाट। म एक विवाहित महिला हुँ, साथै दुई सन्तानकी आमा हुँ। अभिरुचि भन्नुपर्दा समाज सेवा गर्न मनपर्छ, साथै भविष्यमा असल आमा साथै समाजको असल नारी बन्नेछु। आज म यहाँ हजुरहरू सामुन्ने नृत्य लिएर आएको छु। मेरो गीतको बोल छ गुराँस फुल्दा। हवस् त, धन्यवाद।
Thank you so much, Siddhartha Sishu Sadan English Boarding School, for all that love and support. यस्तै गरिकन आजका हाम्रा यस्तै गरिकन हाम्रा एकदमै साना भाइ, a very very versatile dancer प्रतीक राईलाई आफ्नो प्रमाणपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस्तै गरिकन हाम्रा अर्का डान्स पर्फर्मर लाजिमा लिम्बुज्यूलाई पनि आफ्नो प्रमाणपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
होइन, मनमा बत्ती बाल्नुहोस्। सम्पूर्णमा नमस्कार। म रन्जिता बास्कोटा, धरान 11। म एकल महिला, दुई सन्तानको आमा हुँ। मेरो रुचि नयाँ नयाँ ठाउँ डुल्ने घुम्ने हो। नयाँ नयाँ कुरा सिक्नु पनि मनपर्छ। भविष्यमा म व्यवसाय नै गर्न चाहन्छु र असल आमा, दुईवटा सन्तानको असल आमा बन्न चाहन्छु। धन्यवाद। जय धरान।
शिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का। शिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का, नाकैमा फुले, मेरो आँखैमा गाजल।
हुन्छ। नमस्कार। मिसेस धरान 2024 प्रतिस्पर्धी अङ्क नम्बर 21। मेरो नाम निर्माया विश्वकर्मा। मेरो घर धरान नगरपालिका वडा नम्बर 15 भानुमार्गमा पर्छ र मेरो उमेर 38 वर्ष। म एक विवाहित महिला र मेरो एकजना छोरी छन्। र मेरो इच्छा भनेको चाहिँ एकदमै समाजसेवी गर्ने र लामो समयदेखि यहाँ हजुरहरू सबै मेरो सहयात्री सबैजना मैले मान्ने मान्यजनहरूलाई देखिरहेको छु। उहाँहरूसँगै राजनीतिमा आबद्ध भएको र विगत 5 वर्षमा वडा सदस्य कार्यकाल सकेर अहिले पनि राजनीतिमै अब आबद्ध रहिरहेको छु र भविष्यमा पनि एक असल समाजसेवी बनेर देशलाई केही छोडेर जानेछु, मेरो इच्छा यही रहेको छ। र आज म सानो हुँदा 25 वर्ष अगाडितिर मेरो बाबाले गीत गाउनुहुन्थ्यो, जुन डाली घाँसेमा भन्ने शब्द। अहिले मेरो बाबा 18 वर्ष भइसक्यो, हामी सबैलाई छोडेर स्वर्गमा हुनुहुन्छ। उहाँलाई सम्झिँदै जानी नजानी ट्र्याकमा थोरै भए पनि गुनगुनाउन चाहन्छु। स्वीकार दिनुहोला मेरो प्रस्तुति।
Like to introduce myself as Sagun Khanal, contestant number 22 of Mrs. Dharan Icon 2024 Season 1, organized by LNC Model Agency Private Limited. I live in Dharan 18 and I am a doctor by profession. My hobbies are dancing and fitness. My future plan is to continue medical profession along with modeling. Today I am here to perform a dance number. Thank you.
Sunita Shrestha, yes LNC Model Agency Private Limited धरानद्वारा आयोजित यस मिसेस धरान आइकन 2024 प्रतियोगी नम्बर 24। म सुनिता श्रेष्ठ, धरान, घर धरान 8। म एक सुन्दर छोराकी आमा। मेरो पेसा भनेको व्यापारी प्लस ब्युटिसियन। मेरो रुचि भन्नुपर्दा नयाँ नयाँ ठाउँ घुम्ने, नयाँ नयाँ साथीहरू बनाउने, प्लस नाच्ने, गाउने र समाजसेवा गर्ने। मेरो भविष्यको योजना भनेको जति पनि पिछडिएका महिलाहरूलाई एउटा समूह बनाएर होइन यसरी बस्नु हुँदैन, केही गर्नुपर्छ भनेर उहाँहरूलाई चाहिँ जोस जाँगरका साथ अगाडि बढाउने र समाजसेवामा लागि पर्ने रहेको छ। हस्, धन्यवाद।
आइकन 2024 कार्यक्रम हेरेँ, अघिदेखि मजाले हेरिरहेको छु, एकदम इन्जोय गरिरहेको छु, रमाइलो भइरहेको छ। म कतिखेर गएर नाच्नु पाउँछु भन्ने लागिरहेको थियो, त्यो अलिअलि हलिरहेको थियो क्या मेरो पनि। हजुरले एकदम मजाले पर्फर्म गरिराख्नु भएको थियो, धेरै रमाइलो लागिरहेको थियो। अब यसो मैले चाहिँ अघिदेखि त्यो झोलामा एक झोला सुपारी बोकेर आएको छु। के को लागि भन्नुहुन्छ भनेदेखि कलाकारको निम्तो भनेकै अब हजुरलाई थाहै होला होइन। हाम्रो चाहिँ एउटा विशेष गरेर हजुरहरूलाई यो मौकाको फाइदा भनौँ न, आज यो स्टेज सेयर गर्ने मौका दिनुभएकोमा आयोजक टिमलाई धेरै धेरै धन्यवाद। साथै निश्चल बलितेज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। 10 मिनट मात्र होइन, धेरै के भने फेरि कलाकारले धेरै गर्नु भन्नु होला। आज खास भन्नुपर्दा यो लिम्बू कल्चरमा आधारित नेपाली कथानक चलचित्र सिकुम हामीले निर्माण गरेको थियौँ। यो चलचित्र भाद्र 17 गते हाम्रो यो फ्रेन्च सिनेमा हल बराहमा लाग्दैछ। यसको लागि सम्पूर्ण तपाईँहरूलाई चाहिँ आइदिनको लागि, सबैले सहयोग गरेर हेरिदिनको लागि हामी नेपाली कलाकारलाई अझै भनौँ पूर्वको चाहिँ हामी अलिकति यसो ताते ताते गर्ने कलाकारलाई चाहिँ माया गरिदिनुहुन्छ भन्ने आशाको साथ त्यो निम्तो बाँड्न आएको। त्यसमा म मेरो चलचित्र गुरु सागर सिंहज्यूलाई यो विशेष गरेर धन्यवाद दिन चाहन्छु। उहाँको कारणले गर्दा आज म यो स्टेजमा यसरी बोल्न सक्ने भएको छु, कलाकार हुन चिनाउन सक्ने भएको छु। र यसको लागि अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भने आज चलचित्र सिकुम त तपाईँहरूलाई निम्तो गर्दै गर्दाखेरिको अवस्थामा चलचित्र सिकुमको पोस्टर सार्वजनिक गर्ने, अनावरण गर्ने कार्यक्रम चाहिँ त्यो अवसर पनि मैले पाएको छु। आजको दिन मलाई एकदम भाग्यमानी, जोस भाग्यमानी ठानेको छु। उपमेयरज्यूको हातबाट म चाहिँ पोस्टर सार्वजनिक गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। एकचोटि हामी जोरदार तालीले स्वागत गर्छौँ। Thank you उपमेयरज्यू, यसको लागि धेरै धेरै धन्यवाद। अगेन सुक्रिया भन्न चाहन्छु सबैजनालाई। एकचोटि हामी फोटो पनि क्लिक गर्छौँ। पत्रकारज्यूहरूलाई पनि यसो मेरो नि यसो अनुहार देखाइदिनु पर्यो। हजुर, कसरी पो गर्छु म अहिले सर कालो देखिँदैन, चस्मा खोल्नु न।
ल्याउँछ भनेर, तर आज म निर्धक्क भए। नेपाली आमाकोमा पनि सिक्ने क्रममा केही न केही छोरीले यति राम्रो उद्घोषक गरेर यो कार्यक्रमको शोभा बढाइदिँदा म आज एकदमै हर्षित छु। आदरणीय यस ट्यालेन्टका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, इलाका प्रहरी कार्यालय, ट्राफिक प्रहरी कार्यालय, आम जजेसहरूमा म महिला सञ्जालको तर्फबाट एकदमै हार्दिक हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। कार्यपालिका सदस्यज्यूहरू पनि हुनुहुन्छ, वडा सदस्यज्यूहरू पनि हुनुहुन्छ र विशेष गरी देशका चौथो अङ्ग पत्रकार, साउन्ड सिस्टम भाइहरू सबैलाई मेरो तर्फबाट हार्दिक हार्दिक न्यानो अभिवादन। प्रोग्रामलाई धरानकै लागि एउटा नमुना बनाइदिएर गृहिणी महिलाहरूले पनि यति राम्रो यति राम्रो ट्यालेन्टहरू यहाँ पस्किन्छ भनेर सोचेको पनि थिइनँ। भाइलाई एकदम मेरो हृदयबाट धेरै धेरै धन्यवाद। लुकेको कलाहरूलाई स्टेजमा पुर्याइदिनु भयो। भोलिको दिन यी महिलाहरूले गृहिणीको साथसाथ व्यवसायको साथसाथ आफू प्रोडक्टिभ बनिएर लुकेको कलाहरू यहाँ प्रदर्शन गर्दाखेरि एकदमै हामी महिला हर्षित छौँ। सायद यो मेरो पहिलो प्रोग्राम पनि हो, मैले टिभीमा मात्रै हेरेको थिएँ तर आज लाइभ हेर्नु पाएँ। भाइलाई, आयोजक टिमलाई र सम्पूर्ण बहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। सञ्जाल 40वटा संस्था धरानमा धेरै अगाडिबाट काम गरेर आएका छौँ। पूर्व अध्यक्षहरू धेरै यहाँ आउनुभएको छ, हाम्रो कोपिला भट्टराई, शिला बहिनी, सम्पूर्ण महिला सञ्जालका टिम, हाम्रो सचिव र हामीले यहाँ पत्रकार पनि राखेको छौँ महिला सञ्जालमा, मनिता चामलिङ, उहाँहरू सबै हाम्रो एउटा सयपत्री फुलको माला जस्तो गाँसेर महिलाहरूले धरानमा के कतिको कामहरू गरेको छ त्यो तपाईँहरूले मूल्याङ्कन गर्ने हो। हामीले आफै म म भन्नुभन्दा अरूले जज गरेको राम्रो हुन्छ। यति ट्यालेन्ट, यति राम्रो, यति शोभापूर्वले यो कार्यक्रम आज यहाँ देखाइयो र यसको फाइनल कस्तो होला तपाईँहरू आफै, म त नबोलाइ पनि आउँ कि जस्तो लाग्यो फाइनलमा पनि, तर म अवश्य आउँछु। मैले पनि के सहयोग गर्नुपर्छ भाइसँग समन्वय गरेर म महिलाहरूलाई सहयोग गर्छु। म महिला सञ्जालबाट दुई शब्द राख्न दिँदाखेरि एकदमै खुसी भएको छु। धेरै धेरै धन्यवाद। म यो यति नै भन्न चाहन्छु कि महिलाहरूमा जहिले पनि डाडु पन्यु हातमा लिने दिदीबहिनीहरू आज स्टेजमा देख्दा म धेरै खुसी छु। धन्यवाद। Thank you.
कस्तो अनुभव हुँदैछ मलाई? धेरै धेरै धन्यवाद म्यामलाई हजुरको अमूल्य उपस्थितिको लागि। धेरै धेरै धन्यवाद हजुर। धेरै धेरै धन्यवाद हजुरलाई। त्यसै गरी हाम्रा अर्का हजुर सम्पूर्ण।
उहाँहरूको साथ र सपोर्टले नै हाम्रो प्रोग्राम यति भव्य र सभ्य भइरहेको छ। Thank you so much Uma ma'am. महिला मिडियाकर्मीहरूलाई चाहिँ हामीले प्रमोट गरेका छौँ। यो कार्यक्रम हाम्रो महिलाहरूलाई प्रमोट गर्नुपर्ने भएको कारणले त्यस्तै गरिकन।
यो पछिल्लो समयमा अब यस हेर्ने दृष्टिकोण चाहिँ समाजको बदलिँदै गएको छ र यो प्रतियोगिताहरूले पनि समाजलाई, राष्ट्रलाई जोड्दै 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 ल्याएको मैले अनुभूति गरेको छ, मैले अनुभूति गरेको छु। हामीले अनुहार राम्रो भएर मात्र हुँदैन, विवेक हुनुपर्छ। विवेक मात्र राम्रो भएर हुँदैन, संस्कार हुनुपर्छ। संस्कार राम्रो मात्र भएर हुँदैन, जीवन निर्वाह गर्ने कला पनि हुनुपर्छ। ऐजन यी सबै कुराहरू यो ट्यालेन्ट सोमा तपाईँहरूले सरिक हुँदै गर्दाखेरि देखाउँदै आउनुभयो, बोल्न सिकाउनु भयो, नमस्कार सिकाउनु भयो, गर्न सिकाउनु भयो, माटो छुन सिकाउनु भयो, सामाजिक कार्यमा सरिक गराएर समाजसँग कसरी घुलमेल गर्नुपर्छ भन्ने कुराहरू सिकाउनु भयो। दिदीबहिनीहरूलाई एउटा समाजको योग्य नागरिक, सुयोग्य व्यक्तित्व, नेतृत्वदायी भूमिका निर्वाह गर्ने एउटा व्यक्तित्वको रूपमा स्थापित गर्ने र त्यो बाटो देखाउने हिसाबबाट तपाईँहरू अगाडि बढ्नु भएको छ। यो असाध्यै महत्त्वपूर्ण पनि छ जस्तो मलाई लाग्दछ।
किन भन्दाखेरि त्यतिकै के हो भनेर चाहिँ भन्न सकिँदैन। हेर्नुहोस्, उनलाई प्लेटफर्म दिनु पर्यो, प्लेटफर्ममा उहाँको प्रतिभाहरू हेर्नु पर्यो। आज हाम्रो चाहिँ 11-12 वर्षको हाम्रो बहिनीले मलाई यहाँ हेर्दा हेर्दै म पनि एकदम चाहिँ नि दङ्गदास भएँ, हेर्नुहोस्, असाध्यै दङ्गदास। हामी चाहिँ इस्यु वाइज भाषण गर्ने भएको र बेला बेला चर्को पनि बोलिन्छ, कुनै इस्युमा चर्को बोल्नुपर्ने हुन्छ, चर्को आवाज पनि आउँछ, धेरै तर्कहरू पनि आउँछन्। अब कहिले इस्यु नमिल्दाखेरि बोल्न आउँदैन पनि। तर आज हाम्रो त्यो बहिनीले, सानो बहिनीले अनुहार हेर्छु, आवाज सुन्छु, यो यस्तो कन्फिडेन्टली चाहिँ उहाँले कार्यक्रम चलाउनु भयो कि म आफै दङ्गदास भएर त्यस्ता प्रतिभा उहाँ पनि ट्यालेन्ट सोबाट आउनुभएको, उहाँ पनि प्रतियोगी सरिक हुनुभएको, त्यो प्रतिभा म थिएँ, मतलब उहाँको त्यो प्रतियोगितामा हामी पनि थियौँ जस्तो मलाई लाग्दछ। त्यसरी आउने हेर्नुहोस्। अब यहाँ भए मध्येकाहरू सबै सरिकहरू आज पनि हुनुभयो, अब फाइनलमा अर्को रिजल्ट आउला, रिजल्टमा पहिलो दोस्रो तेस्रो हुने मात्र होइन, सरिक हुने मध्येको कोही नेता हुन्छ हेर्नुहोस्, कोही समाजसेवी हुन्छ, कोही असल व्यापारी हुन्छ। किन यो लाइन यही कार्यक्रमले त देखाइदियो नि त है। सायद बहिनीलाई त्यो ट्यालेन्टमा चाहिँ त्यो प्रतियोगितामा सरिक नभएको भए उहाँलाई चिन्दैन थियो, उहाँले प्रतिभा देखाउन पाउनुहुन्न थियो, अनि उहाँ कता रहन्थ्यो हाम्रो होइन, उहाँ कतै छायामा पर्नुहुन्थ्यो। तर त्यो प्रतिभा, त्यो प्लेटफर्मले चाहिँ के गर्यो, उहाँलाई ल्याइदियो। अब यसै अब हाम्रो प्रतिस्पर्धीहरू पनि आउनुहुनेछ। अब तपाईँहरूले ट्राफिकको बारेमा सिक्नुहोला, अरू अरू थुप्रै कामहरू सिक्नुहोला, सिकाउनु होला, देखाउनु होला। यो भनेको तपाईँहरूलाई समाज यस्तो छ र यस्तो समाजको योग्य नागरिक बन्नुपर्छ भन्ने सन्देश पनि सायद यसले दिन्छ। तपाईँहरूको बाहिरी रूपको कुरा मात्र भएन। त्यसले गर्दाखेरि यो कुरालाई जोडेर यो प्रतियोगिताले चाहिँ एउटा आफ्नो सार्थकता अब भदौ कति गते 8 गते अझ चाहिँ सार्थकता पुष्टि गर्नेछ भन्ने, सार्थकतालाई चाहिँ साबित गर्नेछ भन्ने पूर्ण विश्वास व्यक्त गर्दै अब यो ट्यालेन्ट सोमा सरिक हुनुभएका 24 जना सहभागीहरूलाई यो सहभागी हुँदाका बखत मात्र होइन, सहभागी भइसकेपछि पनि तपाईँहरूको बाँकी जीवनको पनि उत्तरोत्तर प्रगतिको कामना र यो प्लेटफर्म दिएर चाहिँ धरानमा सधैँ यो एलएनसी मोडेल एजेन्सी प्राइभेट लिमिटेडले एजेन्सीले चाहिँ धरानमा यो कार्यक्रमहरू आयोजना गरेर हाम्रा दिदीबहिनीहरूलाई, हाम्रा भाइ बहिनीहरूलाई जुन अवसर प्रदान गरिरहेको छ, म यो मतलब एलएनसी मोडेल एजेन्सीलाई पनि म धरान उपमहानगरपालिकाको तर्फबाट धन्यवाद बधाई दिन चाहन्छु। निश्चलजीलाई पनि म यो एकदम यस्ता कार्यक्रम सक्रिय हुनुहुन्छ, उहाँले चाहिँ सबै मान्छेहरूलाई जागरुक बनाउनुहुन्छ, सबै खालका मान्छेहरूलाई जोड्नुहुन्छ, बच्चादेखि वृद्धसम्म, राजनीति गर्नेदेखि व्यापारीसम्म, वरका परका सबै मान्छे जोड्ने उहाँसँग क्षमता छ, कला छ। उहाँलाई पनि म विशेष गरेर बधाई धन्यवाद दिन चाहन्छु र फेरि पनि म यो कार्यक्रममा सरिक हुने अवसर प्रदान गर्नुभएका सम्पूर्ण टिमलाई बधाई, शुभकामना, धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
चलाइदिनु हुने हाम्रो दुईजना एमसी है, आजको मास्टर अफ सेरेमनीज्यूहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै सम्पूर्ण हाम्रो सम्पूर्ण कन्टेस्टेन्टलाई पनि म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले चाहिँ सोचेभन्दा राम्रो, एकदमै राम्रो आफ्नो बेस्ट होइन, सबैजनाले आफ्नो बेस्ट दिने कोसिस गर्नुभयो र सोचेभन्दा एकदमै राम्रो पर्फर्मेन्स गर्नुभयो। त्यसको लागि म एकचोटि जोरदार ताली बजाइदिनु हुन म अनुरोध गर्दछु हाम्रो सम्पूर्ण कन्टेस्टेन्टहरूको लागि। ओके, त्यो सँगसँगै सम्पूर्ण हामी तपाईँहरू यदि मध्ये आज जतिजना हाम्रो कन्टेस्टेन्टहरूलाई तपाईँले हेर्नुभयो, पर्फर्मेन्स हेर्नुभयो र तपाईँहरूलाई यदि कोही कन्टेस्टेन्ट मनपर्छ अथवा तपाईँहरूलाई मन पर्यो र सपोर्ट गर्न चाहनुहुन्छ भने हाम्रो भोटिङ लाइन मिसेस धरान आइकन 2024 को हाम्रो भोटिङ लाइन ओपन भइसकेको छ। यदि तपाईँले कसैलाई सपोर्ट गर्न चाहनुहुन्छ भने हाम्रो अफिसियल पेज एलएनसी मोडल एजेन्सीमा गएर त्यो भोटिङ लिङ्कमा क्लिक गरेर तपाईँले आफ्नो फेभरेट कन्टेस्टेन्टलाई भोट पनि गर्न सक्नुहुन्छ। सो म जानकारी तपाईँहरूलाई गर्न चाहेँ। अनि धेरै कुराहरू नै छ, अब फेरि बाँकी कुराहरू हामी गर्ने नै छौँ। हाम्रो लगभग ग्रान्ड फिनाले, हाम्रो मिसेस धरान आइकनको 2024 सिजन 1 को ग्रान्ड फिनालेमा हामी सबैजना फेरि भेट्ने नै छौँ। जुन ग्रान्ड फिनाले चाहिँ हाम्रो यही भदौ 8 गते शनिबारको दिन बिबिकेएचएसको हल दुसेरा हलमा चाहिँ हुन गइरहेको छ। सो सम्पूर्णलाई म यही स्टेजबाट सम्पूर्णलाई welcome अनि प्रोग्राममा welcome, फिनालेको लागि म welcome पनि गर्न चाहन्छु।
भन्दै अब हामी आजको हाम्रो यस ट्यालेन्ट सोको हामी समापन गर्नेछौँ। साथै हाम्रो सम्पूर्ण जजेसज्यूहरूलाई म फोटो सेसनको लागि अगाडि आइदिनु हुन अनुरोध पनि गर्दछु। साथै हाम्रो उपमेयरज्यूलाई फोटो सेसनको लागि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। र साथै हाम्रो सम्पूर्ण कन्टेस्टेन्ट जति पनि बाहिर हुनुहुन्छ, सम्पूर्णलाई फोटो सेसनको लागि रेडी भइदिनु हुन पनि म अनुरोध गर्दै आजको यस ट्यालेन्ट राउन्ड सो यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
पोडियम नै।